आम्बो। र खेलाडीहरू दर्शकवृन्दहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अफ्रिकन मुलुकको पनि उहाँ आउँदो रहेछ। ल।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू आइपुग्नु भएको छैन, प्रमुख प्रशासक अधिकृतज्यू, उपस्थित वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, एकपल्ट थोरै हाम्रो यो कार्यपालिका बैठक सुरुवात हुनुभन्दा अगाडि चाहिँ हाम्रो यो मरिक युवा समूह होइन, मरिक फुटबल क्लबले चाहिँ धरान उपमहानगरपालिकाको प्रतिनिधित्व गर्दै ताप्लेजुङमा गएर चाहिँ प्रथम स्थान हासिल गरेर आउनुभएको छ। उहाँहरूले सिर्जना कपमा सहभागी भएर उहाँहरूले प्रथम स्थान हासिल गरेर यहाँ आइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ सम्मान गरेर त्यस पछाडि चाहिँ हामी कार्यपालिका बैठक अगाडि बढाउँ। नगर प्रमुखज्यूको आज्ञाले चाहिँ यहाँहरूलाई जानकारी गराउँदै उहाँहरूलाई चाहिँ त्यो प्रतिनिधिज्यूलाई चाहिँ अगाडि यहाँ आइदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
अघि पनि गरे हो घरमा त। ए ल ल यहाँ राखौँ, यहाँ राखौँ। ल खतरा खतरा छ, खतरा खालको छ।
हाम्रो खेलाडीहरूलाई चाहिँ माला लगाइदिनु हुनको लागि चाहिँ म नगर प्रमुखज्यूलाई चाहिँ म अनुरोध गर्दछु अभिनन्दन गरिदिनु हुनको लागि।
ल
उहाँहरूले
ल धन्यवाद। राम्रो यता आउनु, यता आउनु, यो पनि लगाइदिनु अलिकति यहीँ, यो पनि है त। ल राम्रो खेल्दै जानु, ल ल अर्कोचोटि पनि जित्नु, यो पच गरेर यहीँ राख्नु। दुईचोटि जितेको रहेछ, त्यो निकालेर ल्याउने। ल ल आउनु त। ल ताली बजाउँ है अरूले चाहिँ।
No, it's okay. Thank you so much.
Okay ल ल आउनु आउनु, ल ल आउनु, ल ल ल ल अरू को पो छ?
भाइ
ल ल लगाइन्छ।
हाम्रो प्रमुख प्रशासक अधिकृत सरलाई पनि लगाइदिनु हुन अनुरोध गर्दछु। सर सक्यो
भयो, कङ्ग्रेचुलेसन भयो, यति हो।
सर, उहाँहरूलाई चाहिँ धन्यवाद पनि यसो थोरै दिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु नगर प्रमुखज्यूलाई। त्यस पछाडि हामी अर्को
ए ल ल कताबाट अनि उता किन त्यस्तो उता विदेशी खेलाडी पनि छन् त?
प्रतिनिधित्व चाहिँ धरानको उहाँहरूले एक दुईजना क्लबले राख्न पाउने
ए ओके, एक क्लबले राख्न पाउने उसले गर्दाखेरि खै कता गयो? होइन अरू साथीहरू उता नाइजेरियाको साथीहरू गइसके। यो चाहिँ नि कप ताप्लेजुङमा भएको जुन खेलकुद को चाहिँ नि यो एउटा राम्रो प्रतियोगितालाई चाहिँ हाम्रो यता के अरे कर्मचारी होइन, कर्मचारी साथीहरूले तपाईँको चाहिँ नि जितेर ल्याइदिनु भएको छ। र खास कप चाहिँ यो अरे भन्ने मैले सुने, रनिङ सिल्ड होइन। र यो चाहिँ 3 टाइम्स जित्दाखेरि चाहिँ राख्न पाउने रहेछ। कतिचोटि जित्यो? दुईचोटि जितिसक्यो त लास्ट टाइम अब बाँकी छ। त्यसका लागि धन्यवाद दिन चाहन्छु। र क्लबबाट खेल्नु नै हाम्रो नाइजेरियन टिमलाई पनि होइन, congratulations to all of you है हाम्रो तर्फबाट। From our side very very big congratulations to you. Okay, thank you so much for playing and for the second time, maybe the third time also you will have to come. है, त्यो भन्न चाहन्छु। र बधाई छ, बधाई छ। यसरी नै खेल्दै जानु, कपहरू ल्याइदिँदै जानु, राख्नुपर्छ एउटा ट्रफी हाउस बनाऊ भनेको पछि ल ल ल अझै राम्रो गर्दै जानु। ल ल बधाई।
उहाँलाई जोरदार तालीले चाहिँ बधाई ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल योहरू फेरि उतै लानु होला, यहाँ गर्नु। ल
हुन्छ, धन्यवाद।
एजेन्डाहरू
सर।
दर्शकबिन्दहरू, यो गेम उहाँहरूले जित्नु भएको छ। तसर्थ आज उहाँहरू यसरी सिल बोकेर यहाँ आउनुभएको छ। यो टिम उनीहरूलाई नाम भन्न लगाउनु न एकचोटि। दर्शकबिन्दहरू, उहाँलाई म परिचय गराउँदैछु तपाईँहरू सामु। Brother, hello, may I have your name please? What is name?
Gideon. Nana.
Pardon? Nana.
Gideon Nana.
What about you?
I'm Fofana.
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 And what about him? Alex. Congratulations, big congratulations guys.
Thank you. Thank you.
यता हेर्नु त खै। ल, तपाईँको नाम भनिदिनुहोस्।
मेरो जोगिन मरी।
कस्तो महसुस भइरहेछ आज यसरी सिल उठाउँदाखेरि?
खुसी महसुस भइरहेछ।
खुसी महसुस भइरहेछ। के भन्न चाहनुहुन्छ?
टिमले राम्रो खेलेर जितेर।
यो चाहिँ खास के धरानको कस्तो के हो यो?
मरी फुटबल क्लब धरान चाहिँ तेल्लोक ताप्लेजुङ गएर पहिला पनि जितेको, यसमा पनि दुईचोटि भयो रनिङ छिलो यो, तिनचोटिमा पच हुने हो यो।
अलिकति खुलाउनु त। हजुर।
त्यही भएर जितेर अब अर्को नेक्स्ट टाइम जित्यो भने चाहिँ पच हुन्छ।
हजुर, यो सुन त होइन नि,
सुन होइन पित्तल।
पित्तल। ल, बधाई छ। ल, हस् हस्। दर्शकबिन्दहरू, यति बेला तपाईँलाई यो दृश्य मैले देखाइरहेको छु। उहाँहरूले यो रनिङ सिल दोस्रोचोटि जितेर उहाँ ल्याउनु भएको छ यसरी। ल है, ल फोटो हान्नुहोस्। आज किन पुलिसहरू आएको? ए, त्यसको सुरक्षाको लागि। ए दर्शकबिन्दहरू, आज यो विशेष कार्यक्रम रहेको छ यहाँ जलाधार क्षेत्रको जग्गा सम्बन्धी के मुद्दाहरू लिएर त्यहाँका स्थानीयहरू पनि आउनुभएको छ, प्लस यो सिल पनि आएको छ। अनि त्यसैपछि यहाँ ठ्याक्कै हाम्रो पुलिस प्रशासनहरू पनि यहाँ आउनुभएको छ। यो दृश्यलाई मैले तपाईँ कहाँ प्रस्तुत गरेँ दर्शकबिन्दहरू।
झोला खै झोलाहरू टेम्पोबाट बोलाउनु लानुपर्छ।
ल, अहिले म ठ्याक्कै यहाँ कार्यपालिकाको बैठक हुन भइरहेको छ दर्शकबिन्दहरू, होइन? त्यहीँ ठ्याक्कै यहाँ बाहिर सिलहरू निस्किने काम भयो, हेर्ने काम भयो। अनि यहाँ पुलिस प्रशासनहरू पनि आज यहाँ आइराख्नु भएको छ यो धरान म्युनिसिपालिटीमा। हेर्नुहोस्, यो दृश्य पनि तपाईँलाई मैले देखाएँ। उहाँहरू चाहिँ विशेष गरी यो कार्यपालिकाको बैठक आज हुँदैछ र जलधार क्षेत्र जुन माथि त्यसको लागि प्रोटेस्टको लागि यहाँ स्थानीय बासिन्दाहरू आउनुभएको कारणले गर्दाखेरि पुलिस प्रशासन आउनुभएको भन्ने कुरा मैले जानकारी पाएँ दर्शकबिनहरू। खास जलधारको लागि रहेछ क्या।
भाडा भुक्तानी गर्ने सम्बन्धमा भन्ने छ, पढ्नुपर्छ यो। यो चाहिँ धरान नगर विपद व्यवस्थापन समितिको मिति 2082 7 महिना 20 गतेको निर्णयअनुसार यस वर्षको साउन, भदौ, असोज महिनामा परेको भारी वर्षाका कारण धरान उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा क्षति पुर्याएका सडक पूर्वाधारहरू, खहरे खोला तथा जोखिमयुक्त बस्तीहरूमा जोखिम न्यूनीकरण कार्य गर्नका लागि यसअघि नगर प्रमुख स्तरीय निर्णयबाट गरिएको मर्मत पुनर्निर्माण तथा जोखिम नियन्त्रण कार्यहरू अनुमोदन गर्ने निर्णय गरियो। साथै उक्त निर्णयबाट सम्पन्न भएका आयोजना र निर्णयबाट सञ्चालित आयोजनाहरूको सामग्री, सेवा, ढुवानी लगायतको सम्पूर्ण सेवाको नियमअनुसार भुक्तानी गर्ने निर्णय गरियो र भारी वर्षाको समयमा धरान उपमहानगरपालिका क्षेत्रमा सेउती, सर्दो, अँधेरी खोला, अँधेरी सेरा लगायतका खोला तथा खहरे खोला नियन्त्रण एवं बस्ती तथा पूर्वाधारहरू संरक्षणका लागि विभिन्न स्थानहरूमा।